पोखरा प्रज्ञा प्रतिष्ठानमा नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत पनि भागबण्डाको हिसाबले हाम्रो यही गण्डकी प्रदेशका मान्यका एकजना छोरा पनि त्यो भागबण्डाको हिसाबले त्यहाँ पढ्न सक्नु भएको छ। म उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यस्तै गरेर चलचित्र जाँचपास समिति सेन्सर बोर्ड गण्डकी प्रदेश। सभामुख महोदय, म यसभन्दा अगाडि गठन भएको प्रतिष्ठान तथा बोर्ड सम्बन्धी केही नजिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। लोकतन्त्रको स्थापनापछि नेपाली काङ्ग्रेसको तत्कालीन सरकारले नेपालमा केन्द्रीय स्तरको प्राज्ञिक समिति गठन गर्ने प्रक्रियामा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान तत्कालीन संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा गठन भएको थियो। 2067 सालमा गठित यी प्रतिष्ठानहरूमा सम्पूर्ण अधिकार आफूमा हुँदाहुँदै पनि प्रतिपक्षी दलको एवं राजनैतिक सहमतिको महत्त्वलाई ध्यानमा राखी तीनवटै प्रतिष्ठानमा तत्कालीन प्रतिपक्षी दल नेकपा एमालेबाट पनि प्रतिनिधित्व हुने गरी प्राज्ञ सभा गठन गरिएको थियो, जसको उदाहरण सङ्गीत नाट्य प्रतिष्ठानमा कुलपति नेपाली काङ्ग्रेसका तर्फबाट अमर गुरुङजी हुनुहुन्थ्यो भने उपकुलपति प्रचण्ड मल्ल, प्राज्ञ सदस्य कविता आले र मिथिला शर्माको नियुक्तिले स्पष्ट पार्दछ र उहाँहरू साबिक नेकपा एमालेमा आबद्ध हुनुहुन्थ्यो। यसरी प्राज्ञिक क्षेत्रलाई बौद्धिक, सक्षम, समावेशी र उपलब्धिमूलक बनाउनुपर्छ भन्ने अवधारणालाई वर्तमान गण्डकी प्रदेश अन्तर्गत गठन हुन लागेका माथि उल्लेखित प्रतिष्ठानहरूमा नेकपाको सर्वपक्षीय सहमति विरोधी सोच र एकात्मकवादी कार्यशैलीले प्रदेशको बौद्धिक क्षेत्र, सांस्कृतिक क्षेत्र, साहित्यिक क्षेत्र तहस नहस हुँदैछ। त्यति मात्रै नभएर यी बौद्धिक र प्राज्ञिक प्रतिष्ठानलाई नेकपाको भातृ संस्थाको रूपमा, कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा गठन गर्ने र प्रयोग गर्न खोज्ने यो गलत नियतलाई तत्काल रद्द गरी प्राज्ञ छनौट समिति समावेशी र सर्वपक्षीय प्राज्ञिक थलोको रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो माग हो। सभामुख महोदय, अत निचोडमा म के भन्न चाहन्छु भने यस प्राज्ञिक थलोलाई बौद्धिक तथा वैचारिक थलोको रूपमा मर्म अनुसार गठन गरियोस्। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री मणिभद्र शर्मा, समय 3 मिनट।
माननीय सभामुख महोदय, सरकारले पालिकाहरूलाई निर्देशन गर्छ विद्यालयमा जुन जुन विद्यालयमा विद्यार्थी सङ्ख्या कम छन् ती विद्यालयहरूलाई गाभिने प्रक्रिया पुरा गराउन कडा निर्देशन जारी गर्छ र विद्यालयहरू गाभिन्छन् र गाभिँदा एउटा शर्त राखिएको हुन्छ, प्राइमरी शिक्षा विद्यालय अर्को विद्यालयमा गाभियो भने त्यो जुन विद्यालयमा गाभिन आउँछ त्यो विद्यालयले प्राइमरी तहमा एकदेखि 3सम्म 25 लाख, 1-5मा 40 लाख, 1-8मा 50 लाख र मावि तहमा 60 लाख दिने भन्ने उर्दी जारी भएको हुन्छ। त्यस्तै गरेर संस्थागत विद्यालयहरू गाभिन आए भने 1-5लाई 20, 1-8लाई 25 र मावि तहको गाभिन आएमा 30 लाखको दरले पैसा पाउँछ भनेर गाभिने प्रक्रिया पुरा गर्छन्। तर अहिले पैसा छैन भनेर ती विद्यालयहरू एकदमै तहस नहस भएको अवस्था छ। यसमा माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षा क्षेत्र त्यसै कोरोनाले तहस नहस भएको थियो, राज्यले प्राइमरी मावि तहका शिक्षामा उपेक्षा गरिरहेको थियो, अझ फेरि अर्को उपेक्षा थपेर अरू तहस नहस बनाउने काम भएको छ र यसमा गम्भीर रूपमा सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने माग गर्दछु। यस्तै गरेर नेपालमा सबै सहरहरूमा विदेशबाट महँगा महँगा रक्सीहरू झिकाएर सजाइएको छ। स्वदेशी रक्सीहरू पनि महँगा महँगा रक्सीहरू सजाइएको छ, तर लोकल रक्सी बनाउनेहरूलाई डन्डा लाएर अहिले कुटिँदैछ। त्यस हुनाले लोकल रक्सी बनाउने हाम्रो जनजाति बाहुल्यता भएको क्षेत्रमा एउटा सांस्कृतिक बाध्यता पनि छन्, आफ्ना चाडपर्व रीतिरिवाजलाई चलाएर लिएर जानका लागि भने अर्कोतिर विदेशी रक्सी यहाँ चाहिँ खुलमखुल्ला बिक्री गर्न दिने, स्वदेशी महँगा रक्सी पनि बिक्री गर्न दिने, तर गाउँले प्रविधिले बनाएका परम्परागत प्रविधिले बनाएकालाई बिक्री वितरण गरेर उत्पादन गर्न नदिने कुरा चाहिँ यो न्यायोचित भएन। त्यस हुनाले यो लोकल रक्सीलाई कानुनी दायरामा ल्याएर, करको दायरामा ल्याएर सामान्य विधि प्रक्रिया पुर्याएर त्यसको उत्पादन र बिक्री वितरण गर्न पनि दिनुपर्छ। जबकि अरू रक्सी यहाँ ठुला ठुला लाइसेन्स लिएका रक्सी उद्योगहरूले कच्चा पदार्थ खाद्य बाली नै प्रयोग गर्दा रहेछ, उनीहरूलाई छुट हुने र स्थानीय जनता जो आफ्नो रीतिरिवाज पनि बचाउने र सानो सानो रोजगारी पनि चलाउनेलाई चाहिँ प्रतिबन्ध लगाउने कुरा यो न्यायोचित भएन। यसको पनि सम्बन्धित निकायमा ध्यानाकर्षण होस् भन्दै माननीय सभामुखज्यू मार्फत माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री मेघलाल श्रेष्ठ, समय 3 मिनट।
माननीय सभामुख महोदय, हामीले व्यवस्था परिवर्तन त गर्यौँ तर व्यवहार परिवर्तन अहिलेसम्म गर्न सकेका छैनौँ। त्यसको ज्वलन्त उदाहरण यो सिद्धार्थ हाइवे धेरै विकट ठाउँबाट धेरै पुरानो बाटो बनेको छ। त्यहाँ धेरै अहिले यातायातका साधनहरू गुड्नको लागि अप्ठ्यारो भइरहेको परिस्थितिमा केन्द्रीय सरकारले इन्डियाको एक्जिम ब्याङ्क मार्फत यो पोखरामा बनेको क्षेत्रीय अन्तर्राष्ट्रिय अस्पताल र भैरवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय अस्पताललाई जोड्नको लागि पनि त्यो बाटोहरू चाँडोभन्दा चाँडो फराकिलो गर्नुपर्नेमा अहिले ठाउँ ठाउँमा मोडहरू कटिङ सुरु भएको छ। त्यो मोडहरू कटिङ गर्नु अत्यन्त राम्रो कुरा हो। त्यसले पनि बाटोमा गाडीहरूलाई दुर्घटना हुनबाट र केही गाडीहरू गुड्नको लागि सहज वातावरण सिर्जना गर्छ। तर त्यो मोड काट्ने सिलसिला पनि कस्तो सुरु भएको छ भन्नुहुन्छ भने सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, प्रदेश सरकार मार्फत केन्द्रीय सरकारलाई स्थानीय तहमा कुन सरकार छ त्यो स्थानीय तहमा केन्द्रीय नेकपाको सरकारको लिगेसी स्थानीय तहको सरकार छ भने उसको क्षेत्रभित्र मोडहरू सुधार गर्ने, मोडहरू काट्नको लागि विनियोजित बजेट हुने, तर केही प्रतिपक्षी दलका साथीहरूले स्थानीय तह जितेका छन् भने त्यहाँ चाहिने अप्ठ्यारो मोडहरू पनि जहाँ अत्यावश्यक छ ती मोडहरू काट्नको लागि पनि भन्दा हामीले सिफारिस गर्दा पनि ढिलासुस्ती गर्ने, गरिदिन्छु भन्ने नगर्ने एउटा परम्परा सुरु भएको छ। त्यसलाई चाहिँ म प्रदेश सरकार मार्फत जहाँ आवश्यकता छ, जहाँ औचित्य छ, त्यहाँ जरुरी छ, त्यहाँ जोसुकै सरकार स्थानीय सरकार भए पनि त्यो हाइवे केन्द्रीय सरकारको हो र सबै नेपाली जनताको हो। त्यसमा मोड सुधार गर्नको लागि पक्षपात गर्नु हुँदैन। कुनै पनि नीति विधेयकहरू बनाउँदा बनाएर मात्रै हुँदैन, सभामुख महोदय मार्फत त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउनु पर्दछ। हामीले विधेयकहरू बनाएका छौँ, जस्तै यातायात विधेयक बनाएका छौँ, नियम कानुन बनाएका छौँ, जस्तै हामीले विभिन्न योजनाहरू होमस्टे जस्ता योजनाहरू धेरै ठाउँमा हामीले दियौँ, तर त्यो कार्यान्वयन भएको छैन। होमस्टेमा खालि सिलक र तन्ना किन्ने काम मात्रै भएको छ। यातायातमा सिन्डिकेट अहिलेसम्म पनि लागू भइरहेको छ। त्यसलाई चाँडोभन्दा चाँडो प्रदेश सरकारले के कारणले कार्यान्वयन नभएको हो, कार्यान्वयनको दिशामा अग्रसर होस् भन्ने माग राख्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म मिति 2077 साल असोज 16 गतेको सभाको बैठकमा प्रस्तुत भई 2077 साल असोज 18 गते बसेको सभाको बैठकबाट दफावार छलफलका लागि विधायन समितिमा पठाइएको प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदन सहितको विधेयक सभा समक्ष प्रस्तुत गर्न सो समितिका सदस्य माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, मिति 2077 साल असोज 18 गते बसेको यस सभाको बैठकको निर्णयअनुसार दफावार छलफलका लागि विधान समितिमा पठाइएको प्रस्तुत प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न मिति 2077 साल असोज 23 गते र 24 गते समितिको बैठक बसेको थियो। समितिको बैठक समितिका ज्येष्ठ सदस्य माननीय कृष्णचन्द्र नेपालीको अध्यक्षतामा बसेको थियो। बैठकमा समितिका माननीय सदस्यहरू आशा कोइराला, चन्द्रबहादुर बुढा, धनञ्जय गवाडी, धनमाया पोखरेल लामा, पियारी थापा, मणिभद्र शर्मा, मनबहादुर गुरुङ, राजीव पहाडी, ललितकला गुरुङ, विष्णुप्रसाद लामिछाने, माननीय आन्तरिक मामला तथा कानुन मन्त्री हरिबहादुर चुमाङ समेतको उपस्थिति रहेको थियो। साथै समितिको बैठकमा माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरलाई आमन्त्रण गरी छलफल गरिएको थियो। यस प्रकार विभिन्न मितिमा समितिको बैठक बसी व्यापक छलफल गरी सबैको राय र परामर्श समेतलाई समावेश गरी प्रस्तुत विधेयकका सम्बन्धमा सर्वसम्मतबाट निर्णय भए बमोजिम संलग्न संशोधन सहितको प्रतिवेदन गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074को नियम 119 बमोजिम सम्मानित सभा समक्ष पेश गर्दछु। कृष्णचन्द्र नेपाली पोखरेल। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असोज 26 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।